कुटिहाल्ने।
तपाईँको आमाले 16 जना एउटै आमाले?
16 जना जनिको मेरो आमाले, एउटै आमाले 16 जना। हामी
होइन होला हौ बुढो, एउटै आमाले
अब 16 जना जनिको तपाईँलाई ढाँटेर म कुरा गर्छु।
16 जनामा अहिले कतिजना छ?
अहिले तपाईँको हामी 7 भाइ दाजुभाइमा अहिले 2 भाइ खसेर हामी 5 भाइ छौँ अहिले।
5 भाइ दाजुभाइ अनि दिदी बहिनी गरेर जम्मा 16 जना।
दिदी 16 जना। मेरो बहिनी एउटा चेली, दिदी त झन् अब दिदी घर यहाँ माथिको हो, झन् सबै मेरो भाना दिदीको चाहिँ यहाँ माथि घर हो, पारी भेनाजु घर हो फेरि।
अब दिदी बहिनीहरू छँदैछ? आमा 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 आमा।
अनि 16 जनामा अरू खसेको जम्मै गर्दाखेरि मेरो आमा यत्रो मात्रै हो, 16 जना जम्मा।
अहिले आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न?
उहिले माथि अगाडि नै खसेको नि।
कति साल अगाडि?
बुवा आमा त यहीँ त राखेको छ, यहीँ राखेको छ, यो डाँडामा छ।
ए यहीँ राखेको छ नि।
अनि कान्छा भाइ पनि छ, मेरो छोरा कान्छा पनि यहीँ छ।
ए कान्छा छोरा पनि
2 भाइ छोरामा एक भाइ कान्छा पनि खसेको नि त।
आफै?
मेरो जान्छ उतो राखेको, उतो हेर्नुहोस्, ऊ तिमीहरू लागेको उतलो जान्छ उतलो उयो त्यो देख्नुभयो नि जान मात्रै त्यहाँ यहीँ राखेको हो।
ए ऊमा अब यहीँ राखेको नि, यहाँ राखेको जानलाई बाउआमा यहाँ, यो माथिको अमृतसर भएकोतिर बाउआमा अनि छोरा
मेरो जान चाहिँ यहाँ राखेको। यहाँ चाहिँ बुवा र आमा हुनुहुन्छ, मेरो छोरा छ, बाउ आमा यहाँ सिमेन्ट लाएर बनाइदिएको छ। छोरा माथि यो तार सिधा मुनि छोरा छ। अनि मेरो कान्छा भाइ चाहिँ हामी दाजुभाइ कान्छा भाइ यही डिलमा छ।
आमामामामा आफै वरिपरि पो रहेछ त सबैजना।
कान्छा भाइ बिहे नगरेको वरिपरि नि हो। अब के त कपुरले हो नि त।
त्यही त,
ए राति के हिँड्छु लु केही गर्दैन, अब मर्ने चलाइ हो।
डर लाग्दैन?
म त केही गर्दैन, आमै
डर नि लाग्दैन? तगडा छ त हौ मान्छे।
आफै कहाँ डराउनु हो सर।
आमामा, म त नि एकजना मान्छेले 16-16 जना भन्दा त झन्डै ढल्यो नि
हजुर बाबा, मेरै आमाले त्यतिखेर यस्तो सुई खानुहोस् न के होस् गाँठे। अहिले त हाई प्रेसरको बिराम, म त हाई प्रेसर बढ छ पुरा हाई।
तपाईँलाई।
अहिले त हाई प्रेसर गरे उहिले जन्मेको कालो ढेँडो खाने, कोदोको ढेँडो
तर एक्लै अहिले पनि त एक्लै पकाएर दह्रो खाँदै हुँदो रहेछ।
एक्लै नि। अनि घाँस काट्नु यसो
एक दुईजना यसो आयो भने त लडाउला जस्तो गर्ने रहेछ तपाईँले।
पाट
के
अब दुःख गर्नु पऱ्यो नि। त्यतिखेर त यस्तो हाई प्रेसर सेसर केही थिएन होइन सर।
यस्तोहरू खानुहुन्छ कि खानुहुन्न हो र?
म खान्न, केही खान्न नि, म त केही खान्न नि, होइन छोडेको।
पहिला खान्थ्यो होला, कहिलेदेखि छोडेको?
मैले छोडेको त 12-14 वर्षमा बढी लाग्यो।
ए भनेर निकै भएछ।
म त खान्न त हजुर।
के बिराम लागेर छोडेको कि? ए छोरीहरू आउँछ होला नि त कहिले कहिले।
अनि म त श्री दसैँमा अस्ति दसैँमा आउनुभयो सर, बुवा दुःख गर्नु उता यता गर्दै गर्नु अब भनेर भन्छ होइन।
के भन्यो छोरीहरूले, के भन्छ? बा बुवा भन्दैन? हो, मान्नु पर्यो, छोराछोरीले भनेको मान्नु पर्यो।
अब मान्नु पऱ्यो छोराछोरी। अनि अब मर्ने बेला अब छोराछोरीले हेर्नु पऱ्यो।
तर जान गइहालेछ नि।
गयो नि हो जिन्दगीको साथ।
कति कति उमेरको भएको थियो?
उमेरकै थियो नि हो तपाईँको, कति 4 जनाको आमा त नि उमेरको नि, तपाईँको मुटुको भन्यो ए सर रुखा धामी रक्यो अत्रो भाले दिनु मुसा दिनु आम्मा तपाईँको 18 लाखभन्दा बढिसके खर्च।
ए अहिले त के हो के हो खर्च हस्पिटलमा
यो बिर्तामोड त पानी पर्दा सफाइ राखेको आइसीमा बिर्तामोड मनाउनु जाऊ, त्यहाँदेखि लिएर बिटा सिटी, त्यहाँदेखि लिएर यता यो के अरे चार पानी, त्यहाँदेखि लिएर खुच्नाबारी, त्यहाँदेखि सानसारे, त्यहाँदेखि अन्तिममा चाहिँ के अरे मेची अस्पतालदेखि बिदा गरेर पठाइदियो।
निको भएन?
ए के को नि
के भएको जानलाई?
खोइ पाइलो जुरु जुरु हुने अनि मुटुको कमजोरीमा के अरे त्यो फोक्सोमा धुमसान छ भन्ने कुरा गर्यो। अब त्यस्तै त हो होइन, हुने दिनमा।
तर यत्रो टेन्सन हुँदा पनि तपाईँ डर हो मान्छे।
अनि आफू पनि अब हाई प्रेसरले मर्दै बाँध्दैछु, अब मर्ने चलायो दिन त म त सर ढोका पनि भन्नु पऱ्यो।
यस्तो नि त मर्ने चोला त हो, एक दिन त जो पनि जान्छ।
जान्छ नै।
तर अब त्यस्तो भन्दैमा अब यसो गरी त खाँदै गर्नु पर्यो नि।
आखिरी अब किनभने कि आखिरी अब
अनि केटालाई त सानैमा पो गुजरात पठाउनु भएछ।
होइन नजा नानी भनेको अब एक्लै बाउ सक्दैन, बुढो
यतातिरको अरू पनि गएको छ?
साथीहरू छैन नि एक्लै, गुजरात टाढो हो नि, म कन्ट्याक्ट भएर गएको नि हो।
कोसँग गयो हौ अनि कोसँग गयो? ह्याट टेरीका सानै उमेर 13-14 मात्रै भएको?
आमा खाँदा त आउनु पाएन नि, आमा खाँदा आउनु पाएन।
अपोए। अनि यसो सम्पर्क चाहिँ छ?
अलिअलि फोन चाहिँ गरिन्छ, गर्छ अलिअलि, अलिअलि यसो दुःख सुख गर्दै गर्नु होइन घरमा भनेर भन्छ।
गर्छ उताबाट पनि? के भन्छ बुवा यसो पैसा कमाउँदैछु भन्छ कि के छ?
अब के गर्नु, अब यहाँ आयो भने जङ्गलभरिमा केही छैन, पैसा दुवाना हेर्ने होइन।
केही छैन, तलैबाट यसो ल्यायो भने ल्याइगयो होइन।
खाली हुँदादेखि नि हो चामल तानाइ त नि हो, आम्मामा, नभए त सानो खाली किनेर खवाई सर, सानो दिन्छु ल म।
चामलको भाउ सानो महँगो छैन। ल ल माथिदेखि
यो 1 नम्बर रमिते बोलियो, त्यहाँदेखि लिएर 2 नम्बर उयो सारू गाउँ बोलियो।
यो रमिते, यो तपाईँको घर उयो परको उयो माथिसम्म सबै रमिते हो?
रमिते यो टोल चाहिँ रमिते हो फेरि।
रमिते ए अँ। अनि त्यहाँदेखि
यो भनेको त्यहाँदेखि यो रमितेदेखि यता ट्रेनिङ गएको यो सारू गाउँ त्यो कोला देखेको,
त्यो कोला देखिएको, ऊ माथि कोला देखिएको सारू गाउँ।
सारू गाउँ बिचको। त्यहाँदेखि अलिक माथि ट्रेनिङमा तपाईँको म भनिदिन्छु होइन, यता ट्रेनिङमा जुरे, जुरे, त्यहाँदेखि जुरेदेखि अलिकति माथि ट्रेनिङ यो माथिको डाँडा हाङखिम, त्यो चुचो हाङखिम बोलियो।
जुरे ए ओ माथिको डाँडा हाङखिम। ए
अच्छा हाङखिम कति 3, 1 नम्बर 2 नम्बर 3 नम्बर भयो।
3 नम्बर 1 होइन नि, रमिते 1, अनि यो माथि कोला भएको
यो जस्तो भनौँ रमिते यही गोलाइ भयो, यो भत्किदिए यता रमिते बोलियो, अनि उयो 1 नम्बर रमिते बोलियो होइन।
रमिते भयो यो।
अनि 2 नम्बरमा उतो कोलाघाटी चाहिँ सारू गाउँ
सारू, त्यहाँदेखि उता जुरे, अनि हाङखिम।
जुरे 3 नम्बर बोलियो, हाङखिम उयो डाँडा 4 नम्बर बोलियो। अनि उयो चिसो पानी गएर उता यता गाडी छुट्ने ठाउँ छ त्यहाँ, त्यो त्यहाँदेखि लिएर तपाईँको 4 नम्बर 5 नम्बर बोलियो।
हो 5 नम्बर भयो, 5वटा भयो।
अनि माथि ठुलो बर्दुले 6 नम्बर बोलियो, गुम्बा भएको ठुलो बर्दु है त्यो, त्यो मिस्टेक, त्यो ठुलो बर्दु हो।
ऊ गुम्बा भएको ठुलो बर्दु। आमामामा उहाँ हो।
त्यहाँदेखि तपाईँको त्यहाँदेखि उता भन्दै जाइदिउँ।
भन्नु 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 त।
अनि ठुलो बर्दुदेखि तपाईँको त्यहाँदेखि उँभो कानेर के अरे बुद्ध महावी स्कुल बोलियो।
ए उहाँ स्कुल भएको ठाउँ।
बुद्ध महावी स्कुल कति नम्बर भयो?
6 भयो नि हौ।
6 नम्बर बुद्ध महावी। त्यहाँदेखि उँभो के अरे थापा चोकले 7 नम्बर बोलियो।
आमामामा अनि अनि भयो भयो।
7 नम्बर थापा चोक बोलियो है। त्यहाँ 7 नम्बरदेखि उँभो फेरि हजुरे डाँडाले 8 नम्बर बोलियो।
आमामामा वरिपरि।
त्यहाँदेखि लिएर कटौसे बजारले 9 नम्बर बोलियो।
अनि यता आउँदा चाहिँ
अनि त्यहाँदेखि यति बोल्यो। अनि यहाँदेखि फेरि यताको पारी गाउँको भनिदिन्छु फेरि ल।
योदेखि यता पारी गाउँको के पर्छ यहाँ?
यो तपाईँको सानो बर्दो धाम,
सानो बर्दो धाम यहाँ पर्यो नि बिचमा।
यो बिचको कुटी डाँडा, सानो बर्दो कुटी डाँडा यो हो।
आमामामामा ए
तपाईँको फेरि वैशाखे पूर्णिमाको कुटी डाँडा तल्लो यो आले भन्ज्याङ, यो के अरे आले भन्ज्याङ, यो
ऊ माथिदेखि यता तल भन्ज्याङ।
आले भन्ज्याङ, त्यो आले भन्ज्याङ बोलियो।
आमामामामा
त्यहाँदेखि लिएर के अरे यो मुनिको तपाईँको यो के अरे खरबनी बोलियो पारेको डाँडा फेरि खरबनी, यो सिधा खरबनी बोलियो।
यो ए यो रुखहरूले छेलेको पारिपट्टि खरबनी। आमामामा
अनि छत्रे फेरि यो तल बोलियो, यो जङ्गल, यो छत्रे जङ्गल, यो गाउँ चाहिँ छत्रे बोलिन्छ फेरि।
ऊ पारिपट्टि छत्रे। हाउ आमामामामा
त्यहाँदेखि लिएर उता थाक्ले बोलियो।
सबै थाहा छ त हौ तपाईँलाई त।
अनि यहाँ पानी थाक्ले हेर्नु नि। त्यहाँदेखि लिएर पल्लोपट्टि गङ्गटे बोलियो।
सबै घुम्नु भएको छ क्या त?
आमा उता त्यहाँदेखि बागडी बोलियो।
आमामामामा
त्यहाँदेखि उता त्यहाँदेखि काली खोला बोलियो, काली खोला।
पर आमामा
तपाईँको यहाँदेखि फेरि यो अब यहाँ माथि बोल्यो।
जस्तो यो बाटोबाट
अनि यहाँदेखि यहाँ कति नम्बर बोल्यो विचार गर्नुहोस् त।
यो कति 5
यो 5 हो, नगरपालिका 5 हो।
पाँचै हो।
अच्छा यहाँदेखि अब यो लाइन मुनि भनिदिउँ।
यो मुनि भन्नु त यता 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 जाउँ न हौ।
अच्छा ल ल ल, तपाईँ यो मिस्टेक खाँदैन। अनि म त यहाँको स्थानीय जम्मै चिन्ने मान्छे हो तपाईँको। झापामा पनि नचिन्ने मलाई कहीँ छैन। बसाइ मेरो यो घर हो।
सबैले चिन्छ नि।
आमै तपाईँको के अनि तपाईँ यो गोलाइदेखि यो चुरी भन्ज्याङ, उता आले भन्ज्याङ जाने चुरी भन्ज्याङ पल्लोपट्टि।
ए यो गोलाइदेखि तल। ए
त्यहाँदेखि यो पाँचको सार के अरे त्यहाँदेखि लिएर त्यो घर देखेको तपाईँको तितिरीबटे, तितिरीबटे।
ऊ तल घर देखिएको चाहिँ तित्रीबोटे। आमा
त्यहाँदेखि तल्लो ताला बुचेतार, ए बङ्गेतार, गएर बङ्गेतार त्यहाँ लिएर बुचेतार बोलियो।
ओहो बङ्गेतार। ए
त्यहाँदेखि बुचेतारदेखि मुनि धोबी खोला बोलियो।
तल।
धोबी खोला त्यो लाइन भेट्दै जान्छ धोबी खोला। त्यहाँदेखि लिएर उँधो कुमिटार बोलियो।
आमा
कुमिटारदेखि उँधो त्यहाँदेखि ठ्याक्कै साठी मुरे, साठी मुरे ठ्याक्कै झापा भइगयो।
60 मुरे, 60 मुरेदेखि तल लागेपछि झापा झऱ्यो है। अनि
ल मेरो त हरिबहादुर राई हो।
बाजेको नाम चाहिँ हरिबहादुर राई। कति वर्षको पुग्नुभयो?
म अहिले तपाईँको कति भने मेरो पनि त अहिले म तपाईँको साउन 20 सालले कति भयो होला अहिले सर?
20 साले मान्छेले त 70 त नाग्यो हौ।
भत्ता पाउनु त अझै 7 वर्ष छ।
हौ अनि 20 साले भनेको होइन?
साउन 20 सालले तपाईँको मेरो साउन 20 सालले जोड्नुहोस्, मेरो नागरिकतामा पनि म ट्याक्कै छ, म अलिक भुलेँ।
ए ए ए 20 साले भनेको त 60 62 वर्षको पुग्यो।
62। मेरो पनि त सर हेर्नु न, जान खसेको 5 वर्ष भयो।
ए हो,
जान खसेको 5 वर्ष। अनि त्यहाँदेखि यहाँ तल्लो घरमा खसेको
यहीँ खसेको अहिले? ए यहीँ आउँ, यता शीतलमा बसौँ।
5 वर्ष भयो मेरो जान खसेको। छोरीहरू एउटा छोरी के अरे सुरुङ्गा पनि चेक्रा भन्नेमा बिहे भएको छ।
बे भएको छ। कतिवटा छोरी तपाईँको?
मेरो 3जना छोरी, एउटा छोरी माथि इलाम बिहे भएको छ तपाईँको इलाम बजारदेखि मुनि जितपुर भन्ने ठाउँमा।
आमामा कुन ठाउँ? ए अनि जम्मा 3टा छोरी।
3टा छोरी, कान्छी छोरी पढ्दैछ, कान्छी छोरी 16 वर्षको।
अर्को छोरी चाहिँ कति वर्षको भयो कान्छी? छोराहरू?
छोरा एक भाइ, छोरा उता गुत्रास काम गर्नु गएको छ, टाढो टाढो।
आमा हौ, कति वर्षको भयो छोरा?
छोरा 12-13को छ।
12 हौ।
अनि के गर्नु अब, मोबाइल खेलाउने, घरमा नबस्ने, यस्तो जङ्गलमा के।
कहिले गएको?
तपाईँको अहिले गएको 1 वर्ष नाग्यो।
अनि एक्लै घरमा गोरुलाई घाँस काट्नु पर्यो, एक्लै घरमा एक्लै सबै बिरामन त खतम छ नि हो म त।
तपाईँ अहिले एक्लै पकाउनु पनि एक्लै, खानु पनि एक्लै। अहिले घरमा के के पाल्नु भएको छ?
अहिले नै त घरमा के छ र मसिनो एक खाल गोरु छ, त्यो पनि अर्काको मोलमा लिएको।
ए अनि बारीमा
बारीमा त मेरो त के हुन्थ्यो, त्यो अम्लिसर अलिअलि पाखा भित्ता छ मेरो, अहिले कति 3 रोपनी जति छ,
कति छ अम्रिसो भएको अहिले? 3 रोपनी अम्रिसो लाउनु भएको
त्यति मात्रै छ।
भनेपछि खेती पनि गर्नुभएको छ, हल गोरु पनि छ।
सानो बोर भएको छ अर्काको आदिया लिएको, मोलमा लिएको।
ए
मेरो त छैन निजा भनेको छैन,
ए यो जग्गा निजा हो कि के हो?
यो निजै हो,
जग्गा चाहिँ कति रोपनी निजा छ?
निजा मेरो 3 रोपनी।
3 रोपनी। के के रोप्नुहुन्छ यो 3 रोपनी? अलै यो अम्रिसो रहेछ,
ए आम्लेसै मात्रै नि, अलैँची हुँदैन, धान खेती छैन, बाँदरले सबै हेर्नु न सर, सबै थुतेर खाइहाल्छ टान्न नि।
बाँदर आउँछ नि। यो अम्रिसो पछि निकाल्दा कति जतिको अम्रिसो आउँछ यहाँ?
त्यो राम्रो भइदियो भने 1.5 क्विन्टल 2.5 क्विन्टल त्यस्तै अलिअलि भन्दा भातको खाएको तिरिँदैन नि हो, तिरिँदैन नि।
जे होस् अलिअलि आउँछ, तिरिँदैन नि।
चामल महँगो नमहँगो छ, 4000 रुपियाँ क्विन्टलमा बढी आउँछ चामल।
यो अम्रिसो तपाईँकै हो, यो घर तपाईँको।
हजुर हजुर।
ए जे होस् अब दुःख
अनि हजुर यो चाहिँ फेरि रमिते चोक लाइन सबैभन्दा बस्ने रमाइलो र घुम्ने ठाउँ आउने यो यही हो है, यही हो।
रमाइलो ठाउँ यहीँ त रहेछ त। म त त्यही त गाडी रोकेँ त यहाँ।
तपाईँ म चाहिँ यसो विचार गर्ने, यसो हेर्छु सबै साथीभाइ चिनेको गाडी, अब कति बाइक कुद्छ नि त।
अँ हो,
अनि यसो सन्दा सर आएको रहेछ। तपाईँको घर चाहिँ उँधो कहाँ पो हुनु?
मेरो त बिर्ता मोड नै हो।
बिर्तामोड। अच्छा अच्छा,
बिर्ता मोडबाट म उताबाट तपाईँले त्यो अघि के नाम भन्नुहुन्थ्यो त्यताबाट आएँ कि सानो बोर्दोबाट हो, त्यहाँबाट घुमेर यहाँ माथि आङ्खिम हुँदै अनि यहाँबाट यता रमिते झरेको।
अब सानो बढ्दो सानो पुरै हाँकी मात्रै त्यहाँ आमै ए
आज म जानुपर्ने चाहिँ माथि त्यो हाम्रो देउकुमारकोमा थियो कि पुत्का पाल्नेकोमा।
देउकुमार पनि राई नै ए हाँकीमा त अलि तल उता पर्ला भयो, हाम्रो त नाति पर्छ।
अँ हाङखिमबाट अलिक तलतिर रहेछ। अँ हो हो, तर अर्कोचोटि जान्छु त्यहाँ भनेर आज चाहिँ यहाँ अनि यताबाट छिरेर यहाँ माथि एकजना हाम्रो पाखरिन बाबैले बाख्रा चराउँदै रहेछ।
ए लु सर लु ठिक ल। पाखरिन भयो। अच्छा त यहाँ तामाङै मात्रै छ नि बढी, तामाङ राई धेर छैन।
अँ उनको त्यहाँ एकछिन गफ गरेर अनि यता झरेको।
उयो पारीको मेरो भेनाजुको घर हो फेरि, ऊ पारी पारी यो माथि डाँडाको मेरो भान्जाको फेरि, माथि डाँडामा देख्नुभयो नि, यो माथि गोलाको चाहिँ मेरो भान्जाको फेरि, यो ठुलो घर भतिजोको फेरि।
ए उहाँ अँ जिन्दगी के हो बुवा, यो तपाईँले बुझ्दा के रहेछ जिन्दगी?
हजुर
जिन्दगी के हो तपाईँको बुझाइमा?
खोइ खोइ के भन्नु र हो, मेरो जन्मथल त यहाँ त होइन नि फेरि, पहिला त मेरो त जन्मथल त जर्सिङगाउँ,
कहाँ जन्मेको तपाईँ? आमा जर्सिङमा जन्मेको?
जर्सिङगाउँ त मेरो जन्मथल हो, तिनघरे मुनि।
बाबा त्यहाँ जन्मेर अनि यहाँ कति सालमा
यहाँ अब बुवाले यसो बसाइ ल्याउनु भयो, अब के गर्नु पाखा भित्ता, अब घरै घरमाथि जग्गा जमिन अब गोसकाम गर्दा यसो अलिअलि अलैँची बाहिर सबै अब सावरले पक्रियो लगेपछि।
हो? आमा
अनि बाउले त जहाँ थुप्रो हामी, मेरो आमाले जन्माएको मात्रै 16 जना। मेरो जन्मस्थल सर जर्सिङगाउँ है।
जर्सिङ गाउँमा जन्मे।
मेरो अहिले माथि दाजु भाउजू सबै माथि हुनुहुन्छ।
तपाईँ 16 जना छोराछोरीमा कुन भाइ?
म चाहिँ माइला हो, म माइला।
तपाईँ माइला, सबैभन्दा कान्छो भाइ।
जेठा दाजुको चाहिँ यहाँ तल छ घर फेरि,
ए यता त्यो त अघि देखाएको जेठा दाजुकोतिर सब।
यहाँ गएर चाहिँ जेठा दाजुको, मेरो भतिजो उ त्यो घर हो, भतिजो स्वयं म चाहिँ काका हो।
ए के पालेको छ भतिजोले?
भतिजोको त उसको त गाई छ, 3टा जति गाई छ।
कतिवटा? अनि खेतीपाती?
खेतीपाती ऊ छैन, अब अदुवाहरू के केहरू उसको छ, बोन कदासे हो नि त ऊ त फेरि।
ए त तपाईँको कान्छो भाइ कति वर्षको भयो?
कान्छा भाइ त मेरो त आमाको खसेको,
भर्खरकै होला नि? होइन, कति साले हो भाइ चाहिँ?
मेरो भाइ चाहिँ कि भाइ त भर्खर बिहे नगरेको कान्छा नि हो, मोटो नि मभन्दा मोटो, गरेकै थिएन नि हो।
बिहे नि गरेको थिएन?
कति 4 दिनको बिरामले सुल्कीको,
तपाईँको दाजु तपाईँभन्दा कति वर्ष जेठो छ?
मभन्दा त 5 4 वर्ष जेठो।
ए
उहाँको चाहिँ छ बाउ दुर्गाको चाहिँ मेरो भतिजो नि त उहाँ चाहिँ।
हो, म त तपाईँसँग भेटेर साह्रो खुसी लाग्यो हौ। साह्रो साह्रो मजाको मान्छे हौ तपाईँ।
त्यो हो नि हो आमा, के भन्नु
एक्लै बसेर एक्लै पकाएर खाने, 16 जना।
होइन मलाई त नि अब यहाँ म त मलाई त नचिन्ने मान्छे त उता त कोही छैन नि। पहिला म त सब्जी लगेर म तपाईँको इटारसम्म पुग्थेँ।
आमा सब्जी व्यापार पनि गरियो?
आमामा इटारी तपाईँको इटारी पुगेर बेलुका घरमा आइपुग्थेँ यहाँ।
आमामामामा के
इटारी पनि कहाँ हो यो दमक त त्यो पानी पलेर नि।
अहिले चाहिँ छोडेको?
अहिले त 2 वर्ष भयो छोडेको, अब घरमा गरिदिने मान्छे छैन।
घरमा गरिदिने मान्छे छैन।
अनि घरमा व्यापारमा जाने, घरमा लथालिङ्ग हुन्छ
कुखुरा सुकुरा पनि पाल्नु भएको रहेछ नि त।
छैन, 2-3वटा मसिनो चल्ला छ।
ए यसो आफूलाई त हुन्छ नि त,
होइन त्यसमा पेसाले खान्न त, म त मासु सबै पेसाले खायो भने त एक बात ठाउँको ठाउँ पेसाले त ठाउँको ठाउँ मान्छे मर्दैछ अनि।
फ्ल्याट्टै ढाल्छ फेरि। नखाने कुरा चाहिँ नखाने,
अम्बै पेसाले त अनि बारी छु नि हो भाइ।
बार्नु पर्यो नि
अनि त्यसै त साथीभाइसँग बोल्दा झन् रिङ्गटो हुन्छ।
हो।
तपाईँको सिरिप चियापत्ती रङ मात्रै राम्रो खोल्छ भने अलिकति खान्छु म, अरू के खान्छु।
बिहान बेलुका भात खायो।
खोर्सानीहरू खाँदिनँ, धान खोर्सानीले बढाउँछ अरे भन्छ होइन।
अँ हो,
अनि माथि थापा सरले भन्दैछ हजुरबा अब चाहिँ नाप्नु आउँदाखेरि फेरि तपाईँ दबाई लगाएर खानु, न त प्रेसरले त साह्रो खतरा बिराम भन्यो। अनि प्रेसरले त हाम्रो गाउँमा त ठाउँको ठाउँमा मर्दैछ त मान्छे त, हाई प्रेसरले त।
आमामामा, बार्नुपर्छ है, बार्नुपर्छ,
बरु लो चाहिँ अलिक उ रहेछ त्यही त भाइ, म त छक्का परेँ नि हो।
बारेन भने त फेरि जान्छ है। बाजेसँग भेट भएर साह्रो खुसी लाग्यो, रमाइलो भयो।
बिर्तामा कता तपाईँ घर?
मेरो त बिर्तामोडबाट अलिकति पूर्व लक्ष्मीपुर, लक्ष्मीपुर पऱ्यो कि, अनि अब बिर्तामोडै भन्छ नि त होइन।
ए यहाँ लक्ष्मीपुर। हो नि बिर्तामा तर अब तपाईँ त बजारमा बस्ने बानी, यहाँदेखि म बत्ती हेर्छु कि बिर्तामोड पलेको झिलिमिली आम्मैमै झक्कामाका नि झक्कामाका।
देख्छ नि, झिल्ली मिली देख्छ होला
अब त्यहाँ त के भन्छ झक्कामाका, यहाँ त हाम्रोमा त आधै र सामसाम सुन्छु।
होइन? यता बत्ती छैन र छ त अनि।
बत्ती त छ कि कोही दिन यहाँ पाठशालामा घरिको आउँछ घरिको आउँदैन। यहाँ त लामो धुरी छ नि त, अस्ति चटिङले माथि टाँसेर बिगारेर तपाईँको 9 दिन बलाइ भयो।
ए अँ, तर घर त चिटिक्क परेको तपाईँलाई ठिक रहेछ हौ, घर त चिटिक्क परेको छ त हौ।
हजुर के भन्नु यस्तो बाँदर ठाउँमा
होइन नि हौ,
सहर बजारमा बस्ने बानी होइन तपाईँ कस्तो बानी।
तर सहर बजार भन्दा चाहिँ यो ठिक है।
त्यस्तो यहाँको त चिसो पानी राम्रो खानुपर्छ।
जेसुकै भन्नु कि सहर बजार भन्दा चाहिँ यो धेरै ठिक है,
म त सहर बजार हेरेर त नि अस्ति बिर्तामोड गएको थिएँ कि आमामा गाडी कुदेको देख्दा र कत्रो कत्रो बिल्डिङ बनेको देख्दा त बाबा यहाँ त काम छैन, गोजीमा दाम छैन, काम छैन भने त जङ्गल गाडीमा हेर, यो जङ्गलको यो हेर्नु न जङ्गलको खानी छ, उता गाडीको खानी।
बस्नु पनि लागेन होला। यहाँ चाहिँ यस्तो नि त, यहाँ चाहिँ तपाईँको स्वस्थ खाना पाइयो। बजारमा गयो भने त धुवाँ खाने हो, धुलो खाने हो,
हुन्छ बजारमा त त्यस्तै हो।
अनि बिरामी हुन्छ। यहाँ त तपाईँको बार्दै ओर्दै भए पनि अलिक दिन त टिक्छ नि त हौ। अनि
त्यस्तो यहाँ त हावापानी राम्रो, तर बजार चाहिँ टाढो भयो नि हामीलाई।
बजार चाहिँ टाढो होइन।
बजार चाहिँ टाढो,
अहिले त के हो, सडक गएको छ
गाडी त यहाँ यो रामितेमा त एक दिन रोकिँदैन नि गाडी।
नि,
आइतबार दिन अब यहाँ पेसेन्जर लिएर तल खुदनादेखि आउँछ, बिहान आएर 7:30 आइपुग्छ यहाँ, आइतबार बिहानको 6:30 आइपुग्छ।
अहिले बेलुका पनि आउँछ।
अनि पेसेन्जर फेरि आइतबार बजार भऱ्यो ठ्याक्कै यहाँ लिएर फेरि फर्किन्छ गाडी आइतबार।
कुन कुन बार आउँछ गाडी? आइतबार मात्रै नि।
अनि आइतबार त 4-5 वटा गाडी कुद्छ नि माथि।
ला हौ, साह्रै रमाइलो भयो हौ।
ल ल अब सर लु ठाउँ भन्नु मैले भन्दै नि, यो चाहिँ कुटी डाँडा है, यो चाहिँ साधुहरूको पुरा हामी जसमानी नै होइन, हामी जसमानी नै हो, हामी पुरा जसमानी हो, कुटी डाँडा हो।
तपाईँ त्यहाँ मैले यसो बोलेको सुनेर आउनुभयो। त्यो बिचको हो। ए त्यही त अघि तपाईँले देखाउनु भयो नि त त्यहाँ।
वैशाखी पूर्णिमा यो तल्लो चण्डी पूर्णिमा लाग्छ धाम होइन, मङ्सिरमा यो लाग्छ फेरि यो कुटी डाँडा है।
अँ ए ए ल बाजे, साह्रै रमाइलो भयो कि।
हजुर यो चाहिँ आले भन्ज्याङ हो, आले भन्ज्याङ।
एकछिन तपाईँको यहाँ भिडियो पनि खिच्यो कि मैले, रमाइलो लाग्यो नि त।
अस्ति अनि यहाँ हेर्नु न,
तपाईँको भिडियो हेर्ने मान्छेहरू धेरै हुन्छ कि, पछि के भन्नुहुन्छ यसो भिडियो हेर्न लु है राम्रो गरी खानु के छ यसो भन्नु न।
होइन हजुर होइन राम्रै छ, गाडी खाने राम्रै हो।
राम्रै छ गरी खाइँदै।
तपाईँको अस्ति यो टौरको गाडी आएछ उता दनहरदेखि होइन, यहाँ तल 2 बजी राति आएर यहाँ तल बिचरा बाटोमा बसेछ हेर्नु है, बिजोग भएर।
अँ ला बिजोग परेछ।
अनि रिमिमा बिचरा साथी आएको भए त मेरोमा बस्नुहुन्थ्यो, बात मार्नुहुन्थ्यो भने नि होइन।
अँ अँ
अनि त्यहाँदेखि बमफक लागेर त्यो खोलेर त्यहाँदेखि माथि टाउर बनाउने गाडी आएको है।
ए
अनि यहाँ माथि बनाउला र अनि त्यो हामी तिनजनाले बाटो बनाउँदा मेरो फोटो खिच लागेको छ, बाइकमा पुरै फोटो खिचेर लगे।
ए तपाईँको यहाँ एक्लै बस्नुहुन्छ, यसो अभर पर्दा त मान्छे बस्नु पाइहाल्यो नि।
जति जति नि हौ, जति।
ल ठिक छ बुवा, तपाईँलाई धेरै धेरै धन्यवाद।
लो लो धन्यवाद सर, तपाईँसँग भेटभेट भयो होइन अब।